हेलो गाइज, के छ खबर? सन्चै आरामै हुनुहुन्छ होला। गुड मर्निङ सबैजनालाई। र चाहिँ मैले म भन्न पर्यो, म चाहिँ आज अब एकसो निस्किएको बाहिर होइन, त्यहाँ एउटा सामान किन्न पर्ने थियो, अलिकति छुटेको थियो अस्तिको, अनि चाहिँ त्यो किन्न पर्ने भएको कारणले गर्दाखेरिमा म बाहिर जाँदैछु र त्यही बेलामा यसो भिडियो बनाऊँ भनेर तपाईँहरूलाई देखाऊँ भनेर अनि चाहिँ म चाहिँ बनाएको गाइज होइन। अब कस्तो हुन्छ के कस्तो हुन्छ सुझाव सल्लाहहरू दिइराख्नु होला, माया गरिदिनु होला, लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै म भ्लग स्टार्ट गर्दैछु गाइज। अनि अहिले बिहानको मौसम छ, 6 बज्यो, अब गर्मी मौसम आयो होइन। अब चाँडै त्यो गर्मीमा चाहिँ चाँडो बिहान हुने अनि साँझ पनि ढिलो पर्ने हुन्छ नि त, त्यस कारणले गर्दाखेरिमा अनि चाहिँ घाम पनि लागिसकेको छ। अनि म अब नाइटमा काम गर्ने, यो घाम देख्दाखेरिमा आँखा चाहिँ कस्तो इफेक्ट पार्दो रहेछ क्या आँखालाई चाहिँ। त्यही भएर मैले यो चस्मा लगाएको, धेरै राम्रो सरकार, धेरै राम्रो हुँदैछ यो चस्मा चाहिँ। अनि चाहिँ यता यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यताबाटै गइदिउँ है।
यतैबाट गर्छ नि,
र हामी लागियो यसो यता यो सबै यस्तो राम्रो बिल्डिङ बनिसक्यो हेर्दा हेर्दै, के भन्नु होइन।
त्यो त बनाइसकेछ त।
अनि जे होस्, साथी चाहिँ सँगै छुट्टी पर्छ अनि लिएर हिँडेको आज होइन, त्यही भएर। अनि के छ अनि तपाईँहरूको खबर? सबै सन्चै आरामै हुनुहुन्छ होला सबैजना भन्ने विश्वास गरेको छु मैले। र चाहिँ अब गर्मी सुरु भयो, के गर्नु गाइजहरू, गर्मीमा लास्टै गाह्रो हुन्छ। धन्न इन्डोर काम छ है क्याफेमा। अनि चाहिँ आज म चप्पल लाएर हिँडेको छु गाइज, चप्पल भ्लग हुने भयो मेरो टाइटलै, चप्पल भ्लग हाल्नु पर्ला हो। सरकार, चप्पल भ्लग गाई, युनिक नेम चप्पल भ्लग।
युनिक
यस्तै चप्पल पनि लाउनु पऱ्यो नि यार, कहिलेकाहीँ त कति जुत्ता मात्रै लाउनु, गर्मीमा चप्पल त ठिक हुन्छ नि है।
अलिक
टक्क पहिला पहिला पाउँथ्यो नि नेपालमा भब्बु चप्पल, थाहा छ भब्बु चप्पल? आमा यत्रो बाक्लो पडम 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 पड्काउँदै क्या मजा हुन्थ्यो नि त, हो किन भन्नु त?
बाक्लो अहिले पनि पाउँछ त। पहिला बाहिर लाएर हिँड्थ्यो, अहिले टोइलेटमा राख्छ।
ओके। ल घामको किरण यस्तो छ गाइज, मजा छ जे होस्, कस्तो मजाले क्या दामी लाग्थ्यो त्यो चप्पल हो, फर्म जस्तै हुन्थ्यो क्या। अनि कस्तो राम्रो फुल हो गाइज, फुल हेर्नुहोस् त फुल, वाउ। यो फुल त हाम्रोतिर पहेँलो फुल रातो हुन्थ्यो त होइन र?
पहेँलो नि हुन्छ, रातो नि हुन्छ नि, दुइटै हुन्छ।
हो,
त्यस्तै पहेँलो पनि हुन्छ, पहेँलो हुन्छ, रातो हुन्छ, अनि टिक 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 परेको हुन्छ यसमा, त्यो टिक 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 परेको थोपा खालको, रातो निलो सबै भएको सबै।
मैले त रातो रातो जस्तो लागिरहेको थियो, त्यही भएर। अनि चाहिँ फुलहरू फुल्छन्। अझ म त आज यता पार्कतिर जानु भनेको थिएँ, मैले आफै ढिलो गरेँ।
त्यो
तर अर्को हप्ता चाहिँ पार्कतिर जानुपर्छ है सरकार, बिहानैमा के चाँडो खाना बनाउने अनि पार्क 5 बजीतिर पार्कतिर जाने ल।
5 बजीतिर निस्किनुपर्छ। ओके छ त, डन भयो नि तिम्रो।
अनि अब यो हप्ता अनि अर्को हप्ता चाहिँ अलिक चाँडो यता प्यानोरामा मल जाऊँ, त्यहाँ जरिरमा त्यहीँ सोधौँ न है।
त्यही सोधौँ
अनि चाहिँ त्यहीँ सोधौँ, प्यानोरामा मल 7 बजीतिर उठेर जाऊँ न त, के छ र, 7 बजीतिर जाऊँ, 1-1.5 घन्टा घुमौँ होइन, 9-10 बजी आइन्छ। अनि टक्क लाएर त्यसपछि गर्नुपर्छ गाइज।
अर्को हप्तालाई
अनि अब ल फुच्चे पनि स्कुल जान निस्किएछ, यो घरको फुच्चे हो कि कताको फुच्चे हो होइन, यिनीहरूको स्कुल अब त्यस नेपालमा नि स्कुल जाने टाइम त भइसक्यो नि, अब 9 कति बजिसक्यो होइन।
अब निस्किनु लाग्यो। अहिले कहाँ सबै शिक्षकहरू आन्दोलनमा होला।
आन्दोलनरत शिक्षकहरूले के गर्न खोज्या हो गाइज? गाइज, यो नेपालमा चाहिँ शिक्षकहरूले के गर्न खोज्या हो, के खोज्या हो त्यसै आन्दोलन पढाउन सढाउन छैन, आन्दोलनै आन्दोलन भनेको छ। यिनीहरू भाभरका त शिक्षकहरू काठमाडौँ गएछन्, आन्दोलनमा गएछन्, कोही भ्यू टावरतिर घुम्न गइदिएछन्, कोही कता गइदिएछन्। मोज छ होइन शिक्षकहरूलाई नेपालमा, मोज गर मोज गर, हाई हाई गरी गरी अफिसमा बसेर दिनभरि 10 to 4, अनि चाहिँ तलब पाकेकै छ, के चाहियो अरू होइन सरकार? अनि
उनीहरूको आफ्नै पीडा होला नि।
होइन पीडै भए पनि अब त्यो कतिचोटि आन्दोलन गर्ने के भन्नु त? आन्दोलनले अब उपलब्धि त्यही हो, सरकारले फेरि बोलाउँछ अनि चाहिँ अनि माग ल हस्ताक्षर गराउँछ, त्यसपछि सकिन्छ, फेरि 3 महिनापछि फेरि आन्दोलन।
आन्दोलन नगरिकन माग पनि त पुरा हुँदैन नि। गाह्रो छ नि। नेपालमा माग पुरा हुने भनेकै बन्द तोडफोड नगरिकन हो।
के भन्नु हो अब, केही भन्नु छैन। त्यो यो राजनीतिको बारेमा त केही नभनौँ, केही नबोलौँ होइन, जति बोले नि त्यस्तै हो गाइज।
धेरै दिन पछि
भोलि अब यस्ता यस्ता विकास गर्न छैन, टक्क आन्दोलनै गर्यो, सरकार त्यस्तै, शिक्षक त्यस्तै, जनता त्यस्तै, पार्टीका कार्यकर्ता त्यस्तै, अलिक बढी राजनीति के भइसक्यो भइयो क्या हो अहिले? सरकार बोल्नु न हौ, राजनीति कुरो गर्नुपर्छ क्या कहिलेकाहीँ।
नेपालीको त सबै
म चाहिँ एज अ अब देशको नागरिकको हिसाबले नि हल्का चाहिँ राजनीतिमा यसो चासो नि देखाउनु पऱ्यो नि त गाइज होइन, कि कसो चासो देखाएर त हुने हो सबै कुराहरू जानकारी। अनि कहिले राजा फाल्ने भन्छ, कहिले के भन्छन् होइन, कहिले राजा ल्याउने भन्छन्, यस्तै छ। हामीलाई अब परदेशीलाई देशको माया छ, देशको माया भएर के गर्नु, कमाउन अर्काको देशमा आउनु पर्ने रहेछ,
देख्न पाएन।
त्यो पनि अरबमा भन्नु। हुन त जता गयो नि देशै हो अर्काको, तर खाडीमा आएर बिचरा त्यो बेल्चा हान्नेहरू, कन्स्ट्रक्सनमा काम गर्नेहरू रहरले आएको त होइन नि, बाध्यता हो सबैको। नेताहरू बुझ्दैनन् ती कुराहरू होइन। नेपालले जागिर दिन त गाह्रै पर्छ हौ।
गाह्रै
नेपाल सरकारले चाहिँ जनताहरूलाई चाहिँ जागिर दिन उ गर्न गाह्रै छ, त्यो त नसोद्धा नि हुन्छ, धेरै पर कुरा हो। अब केपी छ, केपी बाले उहाँ धरानमा त्यत्रो टावर बनाए, अहिलेसम्म खै के भएको छ त्यहाँ?
केही छैन नि, केही पनि छैन,
बिजनेस हब बनाउने भने होइन, केही छैन।
केही पनि वरिपरि राम्रो घरहरू त छैन।
अब यहाँ भन्ने हो नि तपाईँको एउटा बिल्डिङ, एउटा बिजनेस टावर केही बन्न भ्या छैन, आधा आधी हुँदा फिनिसिङ हुँदा पुरा त्यो के हरेक कम्पनीहरूका अफिसहरू चाहिँ टक्क पुरा डिमान्ड आइहाल्छ ल।
अनि केपीवाले त्यस्तो त्यो डाँडामा काहीँ त्यो रोडै नभएको ठाउँमा राखिदिएछ त, अनि टावर बनायो
अनि के भन्नु, यस्तै हो गाइजहरू, यस्तै नै हुन्छ। अनि कहाँबाट हुन्छ मान्छेहरू यहाँ गाडी पुसिरहन्, काम गर्नु पर्यो क्या, सबैले काम गर्न पर्यो। अरूले भनेको अरूको लहै लहैमा लागेर आन्दोलित भएर मनलाई अशान्ति बनाएर निस्कनुभन्दा सबैले आफ्नो ठाउँबाट काम गर्नु पर्यो। त्यो हो, कसैको पछि नलाग्ने। चुनाव आउँछ च्यापचुप्प आफूलाई मन लागेकोलाई भोट दिने होइन, त्यो सही हो नि।
त्यति भएपछि पुग्यो।
अनि चाहिँ मेहनती बन्ने होइन। सरकारले पनि के गर्छ केही दिँदैन। र गाइस त्यस्तै हो राजनीति कुरा भन्ने छोडिदिउँ यार, यो धेरै भयो। र चाहिँ अब चाहिँ हामी त्यहाँ मार्केटमा गएर अस्ति किन्न पर्ने सामानहरू अब किनिएको छैन, केही सामानहरू रुमको लागि अनि आकिलको लागि, आकिल गर्नु पर्यो, खानु पर्यो होइन, अनि त्यो किनेर फर्किन्छौँ।
अनि फर्किसकेपछि त्यसपछि खाना खाएर सुत्ने प्लान हो। अनि त्यसपछि हेरौँ के हुन्छ, हेर्दै जाऊँ। अब त यो घामले पोल्छ नि त हौ। अब जाडोमा पो मस्त क्या तातो हुन्थ्यो नि होइन, अब त मजाले पोल्छ, खत्रै गरी पोल्छ। के भन्नु, केही नभनौँ घामको बारे। अनि यार आज चप्पल लाएर हिँड्ने चाहिँ देख्न सक्नुहुन्छ, के देखाउनु चप्पल। आज भरे गाडी चलाउनु नपाएको नि धेरै भइसक्यो। बिहानमा त्यो राति 2 बजीतिर कि चेकआउट हानेपछि कि चेकआउट नहान्दै गाडी चाहिँ चलाइरहेको थिएँ। आजभोलि छुन पाइएन, गाडी नै छुन पाइएन गाई। टक्क ड्राइभर सिटमा बसेर टक्क सिट बेल्ट लाएर टक्कसँग स्टेरिङ घुमाएर सरेर दिनको एकचोटि चलाइरहेको हुन्थेँ। आजभोलि चाहिँ चलाउनु पाएको छैन। यस सिक्दैछु क्या, सिक्दै। अनि अहिले लगभग 1 महिना जति भयो स्टप भएको, 1 महिनाभन्दा धेरै भयो होला। अनि चाहिँ जानेको नि बिर्सिन लागियो कि भन्न पर्ने, तर चाहिँ बिर्सिन त बिर्सिँदैन भए पनि यतिखेरसम्म चलाइरहेको भए खतरा सिकिसक्थेँ।